उनीहरूले भनेको समाजवाद ऊर्जा क्षेत्रबाटै सुरु गरौँ भन्ने मेरो कुरा हो। सबै नागरिकले सहभागी हुन सक्ने, हुनेले गर्ने मात्र होइन, नहुनेका लागि पनि यस क्षेत्रमा आबद्ध गरेर त्यो समृद्धि।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यो खान नपुग्ने घरमा पनि पुगोस्, त्यहाँ ऊर्जा क्षेत्रको विकास प्रमाणित होस् र त्यो चाहिँ समाजवाद मुलुकले चाहेको हो भन्ने विश्वासका साथ काम गर्नुपर्नेछ र मन्त्रालय त्यसैमा लागेको कुरा लुकेको छैन, छिपेको छैन। विगतका कामको जगमै बसेर परिवर्तन र परिमार्जित गरिएको हो र अझ बढी आवश्यक छ। विद्वान साथीहरूका कुरा सुनेको छु, राजनीतिक क्षेत्रमा बस्ने मित्रहरूका कुरा सुनेको छु र जसले जे जे भने पनि यो आवश्यकतालाई न कसैले रोक्न सकिन्छ न छेक्न सकिन्छ। त्यसो भएका कारणले ढिलो किन गर्ने? जब आवश्यक छ रोक्न सकिन्न, छेक्न सकिन्न भने ढिलो गर्नुहुन्न भन्ने मानसिकताबाट काम गर्नुपर्नेछ। अहिले देशभरि आवश्यकता छ फरक ढङ्गको, सबै घरमा विद्युत पुर्याउन नसकेको आवश्यकता छँदैछ, त्यसलाई छिटो छरितो पुर्याउने, सबै चुलोमा विद्युत प्रयोग गर्ने मन छ सबैका घरमा, त्यसलाई छिटो गर्ने, विकासको लक्ष्य सँगसँगै प्रविधिको प्रयोग गरेर सबै घरमा लिफ्ट बन्ने गरेको विद्युतको प्रयोग गर्ने मन छ, त्यतातिर लाग्ने। र अहिले नयाँ नयाँ टेक्नोलोजीहरू संसारभरि डाटा सेन्टरका कुरा छन्, त्यसलाई ठुलो विद्युतको आवश्यकता छ। एआईको जमानामा प्रवेश गरिसक्यौँ, विद्युतको आवश्यक छ। त्यसो भएका कारणले त्यसमाथि स्वच्छ विद्युतको आवश्यकता छ।